ओ my God, ल अन्त हाम्रो दाजुको काम।
ल।
मौरी नै यही रहेछ नि त अलिअलि त है।
अलिअलि भइहाल्छ नि।
ओहो, यसो लप्पर र उधुम सारे केटीसँग लगाइछ। स्वर्गभन्दा कम छैन मेरो गाउँ होइन। मलाई चाहिँ त्यस्तो अब तेरो गाउँमा के छ भन्ला होइन, मेरो गाउँमा यस्तो यो कोदो छ। सो बाटोमा पिङ भेट्यो, पिङ खेल्यो, यस ए भइहाल्यो नि।
तेरे संग लागे बांधे जो पीपल पे धागे।
हे गाइज नमस्ते अनि welcome back to my channel होइन। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, राम्रै छु होइन। सो यो चाहिँ मेरो घर हो गाइज होइन। यहाँ यो घरमा चाहिँ अब कोही पनि बस्दैन गाइज, हामीले चाबी लगाइसकेपछि। हजुर आएँ म, यस्तो छ गाइज है। हजुर ल गाइज, मेरो दाइले चाहिँ मह काटेर राखेको रहेछ कि, दाइको ससुराली यहीँ नजिकै पर्छ। ए मेरो पोके, ए ल दाइ चाहिँ मेरो दाइको छोरी हो यो होइन। ओ एन्जिला, एन्जिलालाई मेरो भ्लग्समा स्वागत छ है। यता हेर्दा ल हाई गाइज भनिदेऊ। हो ल thank you. अनि दाइको ससुराली घर हो। अघि राति नै 4 बजे राति उठेर मह काट्न जान्छु भन्नुहुन्थ्यो है। दाइ कता माथि हो? रेनकोट स्यानकोट रेडी भएर काटिसक्नु भयो होला, बिहान 4 बजे नै काम फिनिस पार्छु। ओ my God, ल अन्त हाम्रो दाजुको काम।
ल।
मामा कति बजे काटेको दाइ तपाईँले? कतिखेर चाहिँ काटेको?
4 बजे।
राति 4 बजे उठेको? अब मौरी नै यही रहेछ नि त अलिअलि त है।
अलिअलि भइहाल्छ नि।
ओहो, मेरो चाहिँ उहाँ साख्य आफ्नै मेरो साख्य दाजु दाइ जेठो, म कान्छु होइन। आज विजय दशमीको दिन हो, हामीले बिहानै मह काट्यौँ। अब आज किनभने काठमाडौँ लानलाई सरसामानहरू पनि प्याक गर्नु पऱ्यो। सो आजै फर्किन्छौँ हामी चाहिँ काठमाडौँ, किनभने नजिक छ हाम्रो त अब काठमाडौँ यहाँबाट चाहिँ अब 2-3 घन्टाको बाटो हो होइन। सबै निचे लाने हजुर।
निचार्न मिल्ने नि जाने, निचार्न मिल्ने नि जाने हो।
ए मौरी टोक्यो टोकेन?
अलिअलि दुई चारवटाले छैन त्यस्तो, अब अलिअलि टोक्यो त्यो ठिक भइसक्यो।
खै कता टोक्यो हाततिर? ए बिहानभरि काम। यो सबै लिएर जाने हो यो?
लाने हो, खा, त्यो खा भनेर चाहिँ बोलाउन आएको होइन।
खै एउटा चाखौँ न। बच्चा भएको खानु पऱ्यो मतलब।
ल यस्तो त मिठो हुने होला।
ए अच्छा ल कहाँनिर म पल्लो कि यहाँ?
ए दुइटामा रहेछ हेलमेट लाएर हाल्ने
सो गाइज म दामी के दामी हो। यो चाहिँ हाम्रो घरको लोकल मह गाइज है। आहा, सो गाइज एकदम दामी छ मह, एकदम दामी छ। त्यस्तो हाम्रो बेच्नको लागि त्यताउता चाहिँ हुँदैन गाइज होइन, घरमै खाएर यसो आफन्तलाई अलिअलि बाँडेर सकिन्छ। भयो धेरै ननिचार्नु।
भयो, यति निचार्ने हो। यो त लाने हो। अब केमा लाने कसरी भन्ने कुरा हो। लाने केमा? बट्टामा हालेर यस्तो बट्टामा
त्यो होइन, अलिक ठुलो खालको चोकोपनको बट्टा छ नि। सो यो चाहिँ सिँगै सिँगै यो चाहिँ चोकोपनहरूको बट्टामा हालेर चाहिँ लान सक्यो भने चाहिँ राम्रो हुन्छ। किन ल्याएको यो चाहिँ?
यसबाट तैराउन
त तारिँदैन नि यो त, तारिने यस्तै लाने अब यो।
केबाट तारिन्छ यो? कसरी अनि त्यो सफा चाहिँ कसरी बनाउँछ त्यसलाई?
त मलाई पनि आइडिया छैन यो सफा पार्ने त।
त्यसमा किरा छैन।
यो कुटहरू त खाने हो नि त, यो कुटहरू हो, यस्तो कुटहरू खानुपर्छ। कुट खाने औषधि हुन्छ यार यो त, चपाउनु सकिँदैन नि त।
अब यो मौरी हटाएर अनि
सो मह भने चाहिँ भाग्यले मात्र पाइने कुरा हो होइन। सो बजारमा किन्न त पाइन्छ, तर यत्तिको लोकल अब आफूले कुनै पनि मिसावट नभएको मह पाउनु भनेको भाग्यले मात्रै पाइन्छ गाइज होइन। कि त अब आफैले धेरै मिहिनेत गर्नुपर्छ। ल दाइको हातले काटेको मह पनि खान पाइयो।
यो चाहिँ हाम्रो तल रोडको घर हो है। अब तपाईँहरूलाई चाहिँ म मेरो हजुरबाको पुर्ख्यौली घर होइन, त्यसपछिबाट हाम्रो पहिला घर चाहिँ कहाँ थियो भनेर म तपाईँलाई त्यो ठाउँ देखाउन लाँदैछु है त। अलि माथि ऊ त्यो डाँडातिर छ कि, ऊ त्यो डाँडातिर छ, म तपाईँलाई लिएर जान्छु है त। आमा हुनुहुन्छ? आमा सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु बाबा, सन्चै छु।
ल तपाईँलाई खिचिरहेको छ है यसले।
अँ, सन्चै छु म।
यहाँ मेरो भाइ, मेरो कान्छो भाइ, मेरो काकाको छोरो कान्छो, अनि जेठोको चाहिँ छोरो यत्रो भइसक्यो। म पर जान लागेको आमा, एकचोटि म पर पुगेर आउँछु।
ल ल ल ल।
अहिले अङ्कलहरू बस्नुहुन्छ यहाँ, अङ्कल हामी चाहिँ तल बस्छौँ, अनि अङ्कलहरू यो बिचमा पहिलाको मूल घर थियो यहाँ हाम्रो हजुरबा बस्ने। मेरो हजुरबा त अब इन्डियन आर्मी हो है। अब हजुरबा त अहिले हुनुहुन्न, हजुरबा एक्सपायर भएको चाहिँ लगभग 14 वर्ष जस्तो भयो होला। अनि मेन जग्गा चाहिँ हाम्रो यहाँ छ, मेरो जिग्रीको बारी हो। मसँग हुर्किएको, बढेको, पढेको, एउटै थालमा खाएको, सुतेको, उठेको होइन, बच्चादेखि नै जिग्री साथी होइन। सो उनीहरू चाहिँ खेतमा घर बनाएका छन् उनीहरूले चाहिँ। अनि अब भूकम्प गइसकेपछि चाहिँ एकदम भौतिक निर्माणको लागि चाहिने सामग्रीहरू चाहिँ यहाँसम्म बोकेर ल्याउन चाहिँ धेरै गाह्रो हुन्छ। सो उहाँ तल छ रोड चाहिँ है। अनि मेरो साथीहरू चाहिँ तलतिरै बस्छ, अनि हामी पनि यहाँलाई छोडेर यहाँ थियो घर मेरो डिलमा थियो। त्यतिखेर हामीले तत्कालको लागि भनेर चाहिँ जस्ताले टहरो हालेर अनि बाख्रा थिए, 10-15वटा बाख्रा थिए, त्यही बाख्रा बाँध्नको लागि भनेर यो टहरो बनाएको थियो। सो अहिले त अब हामी तलै बस्ने भइहाल्यौँ। यो जग्गामा थियो कि घर चाहिँ, घर यो जग्गामा थियो है। अनि यहाँ ठुलो पाटो अगाडि यो करेसा बारी, खासमा भन्दाखेरि चाहिँ हाम्रो यो तरकारी सरकारी साग सब्जी लगाउने बारी हो होइन। सो यो बारी चाहिँ अहिले अब भनौँ न मास्यो। अब यहाँ हामीले चाहिँ यस्तो गऱ्यौँ, अहिले त कोही पनि बस्दैन, सबै बाख्राहरू पनि बुवाले उतै लिएर जानुभएको छ। यस्तो छ अब यहाँ त घरको भग्नावशेष यस्तो अब एउटा गाह्रो मात्रै छ कि, अब त गाह्रो मात्रै छ। केराको बोट छ यहाँनिर, ए अमृसो भन्छ यसलाई चाहिँ होइन। ओहो अम्बा नि कस्तो राम्रो राम्रो भएको छ त्यो माथि माथि त, आहा ल नि त पुरै वन वन घारी भएको छ यार कसम यार। अब यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। ल यो भ्यू भनेको चाहिँ सैलुङ हो। सो सैलुङको डाँडा भनेको यही हो, दोलखाको सैलुङ भनेर तपाईँले सुन्नुभएको होला नि होइन गाइज। सो यही नै हो दोलखाको सैलुङ। ठ्याक्कै सैलुङको ठ्याक्कै यसकै अपोजिट जुन यो साइड भनौँ न, यो साइड चाहिँ तपाईँको चरीकोट बजार पर्छ होइन। यता माथि चाहिँ अब कालिन्चोक पर्छ, अनि त्यसपछिबाट यता चाहिँ गौरीशङ्कर हिमाल भइहाल्यो। त्यसपछि यता पूर्व पर्छ गाइज होइन। पूर्वका जिल्लाहरू अब तपाईँको खोटाङ, सोलुखुम्बु, खोटाङ, उदयपुर, गाईघाट, त्यसपछिबाट उता धरान, धनकुटा होइन, काँकडभित्ता, झापा, इलाम सबै यता पूर्वपट्टि हो। बादल लागेको देखेकोपट्टि चाहिँ रामेछाप मन्थली पर्छ साइड, त्यो साइड चाहिँ होइन। सो यही नै छ गाइज, यहाँबाट संसार देखिन्छ कि सदरमुकामबाट चाहिँ यति नजिक छ कि त गाइज होइन। सो अब यति नजिक हुँदा पनि हाम्रो चाहिँ अब अलिकति विकट हो कि जस्तो भएको छ। अब अहिले चाहिँ बिस्तारै बिस्तारै विकासहरू हुँदैछ। सो नजिक छ चरीकोट, यहाँबाट पनि हिँडेर गयो भने त्यही आधी घन्टामा पुगिन्छ, अनि गाडी चढेर गयो भने, बाइकमा गयो भने त्यही 10-15 मिनटमा पुगिन्छ, त्यहाँभन्दा धेरै टाढाको चाहिँ छैन। अनि यहाँबाट चाहिँ कस्तो राम्रो देखिन्छ कि बच्चामा। ल हेर्नु, म पढेको स्कुल हो त्यो डाँडामा चाहिँ म पढेको स्कुल हो है। मेरो प्राथमिक शिक्षा भनेको चाहिँ काठमाडौँमै भयो गाइज होइन। पछि 7 कक्षाबाट पढ्नको लागि भनेर चाहिँ यहाँ आएको थिएँ। श्री महेन्द्रदय उच्च माध्यमिक विद्यालय हो यो होइन। बजार छ त्यहाँ माथिपट्टि बजार छ, हाम्रो गाउँ यही भइहाल्यो गाइज होइन। सो यहाँबाट सबै भ्यूहरू देखिन्छ। सो अलिकति चाहिँ अब अहिले चाहिँ यो बर्खा सकिएर चाहिँ ठ्याक्कै तपाईँको हिउँद लाग्ने बेला भयो। त्यो डाले घाँसले गर्दाखेरि गाउँ पनि पुरै वन वन जस्तो टाइपको देखिरहेछ होइन। सो अनि यस्तो छ यहाँ त यही माटो खाएर, यही माटोमा लडीबल्टी गरेर हुर्केको मान्छे एकदम यो प्राणभन्दा पनि प्यारो अनि स्वर्ग जत्तिकै सुन्दर छ कि, स्वर्गभन्दा कम छैन मेरो गाउँ होइन। मलाई चाहिँ त्यस्तो अब तेरो गाउँमा के छ भन्ला होइन, मेरो गाउँमा यस्तो यो कोदो छ, दामी कोदो फल्छ। कोदो त यही पाटामा चाहिँ 10 मुरी जति आउँछ, यही पाटामा यो र यसमा गरेर 10 मुरी जति आउँछ कि यहाँ कोदो त। त्यस्तो कोदो फल्छ, उत्पात फल्छ कोदोको त प्रख्यात हो कि यहाँ त। फेरि हाम्रो अब मकै सकै धान बाली जे लगाए नि हुन्छ। ओ हाम्रो भाउजूले यहाँनिर चाहिँ ल हेर्नु लसुन रोपेर, ल हेर्नु हाम्रो भाउजू यति मेहनती हुनुहुन्छ नि। हाम्रो जेठा हजुरबाको भनौँ न छोरा नातिहरूको घर हो यसो, हाम्रै साख्य आफन्त। कता हुनुहुन्छ भाउजू दाई? ऊ कविता भागेर उहाँ माथि पुग्यो, यहाँ हेर। ओहो काजी कर्नेल भइस बाबु त, खै दिदीहरू खै? ऊ मेरो दाई पनि आउनुभयो। ल दाई दर्शन दाई, अनि के छ सन्चै छ दाइ? यसो आउन पाएको थिइनँ है, अलि व्यस्त व्यस्तै भएँ, फेरि उता खसी ससी काट्ने यता उता गर्दा गर्दै भ्याइनँ मैले। भाउजू नै आउनुभयो, मेरो भाउजूलाई क्यामेरामा कैद गर्नु पर्ला, दर्शन गर्ने भाउजू।
भाग्यमानी बाबा।
नेपाल आर्मीको एक्स भनौँ न, अब अहिले चाहिँ अब एक्स हुनु भइसक्यो। सो अहिले चाहिँ रिटायर भएर अनि घरमा बसेर यसो घरमै खेतीपाती घरको दैनिकी जीवनलाई चाहिँ यस्तो व्यस्त बनाउँदै हुनुहुन्छ दाइले। सो एकदम राम्रो छ दाइको। भाउजू म त जान्छु, होइन होइन म घरतिर काम धेरै बिजी छ।
रोग कष्ट केही पनि नलागोस्, सधैँ सुख शान्ति समृद्धि छाओस् सधैँ, होइन, सधैँ परिवारमा खुसी छाओस्, सबैलाई दिएर खान पुगोस्, लिन चाहिँ नपरोस् सकेसम्म, होइन, लोभ लालच केही पनि नगर्नु।
बास त्यो पनि ठुलो कुरा हो। हो यार, त्यो चाहिँ उल्टो भइरहेको छ दाइ यार, आजको यार उल्टो भइरहेको, सबै उल्टो भइरहेको छ यार। अच्छा यो भिडियो खिच्नेवाला यो कान्छो भिडियो खिच्नेवाला चाहिँ यो यसको लप्पर र उधुम सारे केटीसँग लगाइछ। मार्दो भित्ता लटाएर। ओके सो अलराइट गाइज है, अहिले चाहिँ हाम्रो 2080 सालको विजय दशमीको टिका पनि लगाइयो। तपाईँहरूको दसैँ कस्तो भयो थाहा छैन गाइज, मेरो दसैँ चाहिँ बब्बाल भयो, झक्कास भयो, दामी भयो गाइज होइन। दसैँ सक्यो, अब आजबाट दसैँ सक्यो। सो अब म सर काठमाडौँ चलिदिन्छु गाइज होइन। सो ल अब सबैले दसैँ राम्रैसँग मनाउनु भयो। अब हाम्रो तिहार आउँछ गाइज, फेरि तिहारमा झक्कास झिलिमिली हेर्नुपर्छ, देउसी खेल्नुपर्छ होइन। सो ओके ल let's see, अब हामी काठमाडौँ जाउँ है। ल लु गएको म गएँ, ल लु ल अब काठमाडौँतिरको यात्रा। पिङ पनि खेल्न पाइएन आज होइन। सो बाटोमा भ्याइयो भने पिङ चढौँला भन्ने सोच छ। अब हिँड्यो, अगाडि भाउजू हो हाम्रो भाउजू। ल म गएँ, ल ल बाई बाई ल। सो अल राइट गाइज, ल पिङ पनि खेल्नुपर्छ है, अब पर्दैन। सो अल राइट गाइज, अब पिङ खेल्नुपर्छ। आइया मुख थुनेर पुरै श्वास लागिरहेछ है। सो हाम्रो केटाहरू लङ्गुर पूजा खेल्दैछ यहाँनिर। ओ मारा केटा हो, यहाँ पैसा चढौँ। एकछिन म खेल्न जान्छु नि, एकछिन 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 एकछिन, म यति गइहाल्छु काठमाडौँ हिँडेको मान्छे म है। तपाईँहरू बसेर खेल्नु न ल। यो वर्षको धरती छोड्दैछु है म गाइज। ल कोहीले टिपाउँ एकजनाले। आइया काली लाग्यो। सो गाइज नखेल्दा धेरै भयो, सो काली लाग्यो यार, सासो पनि लाग्यो। छोडौँ है छोडौँ। Okay so all right guys, यो वर्षको रमाइलो काठमाडौँ हिँडेको गाइज होइन। सो बाटोमा पिङ भेट्यो, पिङ खेल्यो। यस ल ल बाई बाई ल। सो अल राइट गाइज, ल म चाहिँ अब काठमाडौँतिर लागेँ है। भाउजू ल बाई बाई, ल गएँ त, ल बाई बाई टोली हो, ल ओके बाई बाई, काठमाडौँतिर भेटौँ ल। सो अल राइट गाइज है, काठमाडौँको यात्रा अब गाउँ छोड्यो आजबाट। ओ भ्युसिन, ए के छ भ्युसिन? हेलो के छ बहिनी, के छ, आराम हो? Bye bye. यो घाँस चिप्ल्यो कि, यो घाँस चिप्ल्यो यार, कस्तो यार भाँच्यो अरे पनि।
झोला ताने के